नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीसँग हुनुहुन्छ लमजुङ जिल्लाको राइनस नगरपालिकाको नगर प्रमुख सिंहबहादुर थापा। नगर प्रमुखज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
नगर प्रमुखहरूज्यूहरू चाहिँ काठमाडौँ धाउने क्रम एकदमै बढी देखिन्छ। तपाईँ पनि के को सिलसिलामा आउनुभएको थियो काठमाडौँ?
र हाम्रो राइनस नगरपालिकाको राइनस टार सिँचाइ आयोजना त्यो ठुलो सिँचाइ आयोजना छ। त्यो स्थानीय र प्रदेशले नहेरिकन सङ्घ सरकारले नै हेर्ने भएको हुनाले र त्यो सिँचाइ आयोजनालाई पुनर्निर्माण गर्नुपर्ने तत्काल आवश्यकता देखिएको छ र त्यसको लागि हामीले अहिले नै बेलैमा हामीले लबिङ गऱ्यौँ भने राम्रै किसिमको बजेट व्यवस्थापन गर्न सकिन्छ भन्ने उद्देश्यका साथ म यहाँ आइरहेको छु। र अन्य सडक विस्तारको कुराहरू छ, त्यो पनि केही सडकहरू सङ्घ सरकारले हेर्ने भएको हुनाले र त्यसलाई पनि बेलैमा सङ्घ सरकारका मन्त्री, योजना आयोगका साथीहरूसँग बसेर कुराकानी गरेर त्यस क्षेत्रको विकासका लागि गत वर्ष भएका अधुरा योजनाहरू यसपटक सम्पन्न गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीहरू यहाँ आएका छौँ।
विकास निर्माणका कामहरू चाहिँ अझै पनि प्रदेश र सङ्घमै निर्भर हुनुपर्ने अवस्था छ, होइन?
हाम्रो स्थानीय सरकार भनौँ, स्थानीय तहमा नेपाल सरकारले र प्रदेश सरकारले दिने अनुदान जुन छ त्यो अत्यन्त न्यून छ र हाम्रा साना योजनाहरू मात्रै हामीले स्थानीय तहबाट सञ्चालन गर्न सक्छौँ र हामीले 2-4 करोडको योजनाहरू मात्रै बनाउन सक्छौँ। अब हाम्रो त्यहाँ मध्य पहाडी लोकमार्ग छ, त्यो सङ्घ सरकारले नै हेर्छ र हाम्रो धमिलकुवादेखि बराङखोला, बराङखोलादेखि प्यार्जुङसम्मको सडक छ, त्यो ठुलो योजनाबाटै हेर्नुपर्ने हुन्छ, त्यो पनि प्रदेश र सङ्घ सरकारले हेर्नुपर्ने हुन्छ। हरबडदेखि प्यार्जुङसम्मको सडक छ, त्यो पनि सङ्घ सरकार प्रदेश सरकारले नै हेर्नुपर्ने हुन्छ। र हामीले त हरेक टोल बस्तीहरूमा जाने साना सडकहरूलाई मात्रै हामी स्थानीय सरकारले निर्माण गर्ने स्रोत साधन हामीलाई प्राप्त भएको छ। हाम्रो आन्तरिक आयको हिसाबले पनि हामीले ठुला योजनाहरू सञ्चालन गर्न सक्दैनौँ। त्यस कारणले हाम्रो नगरपालिकामा रहेका ठुला योजनाहरू र सङ्घ र प्रदेश सरकारकै मातहतमा गत वर्ष पनि सञ्चालित भएका छन् भने यस वर्ष पनि त्यसलाई सम्पन्न गर्ने गरी हामीले चाहिँ कार्यक्रम बनाएर पठाएका छौँ।
नगर प्रमुखज्यू, राइनस नगरपालिका सानो छ, पूर्वाधारको हिसाबले विकास गर्नको लागि एकदम सजिलो छ, तर ती बाटाहरू चाहिँ तपाईँ आउँदा भन्दा अगाडि जति ट्र्याक खोलिएको थियो, जति बाटाहरू थियो, त्यसमा खासै उल्लेख्य प्रगति परिवर्तन देखिँदैन नि।
धमिलीकुवादेखि बराङ खोलासम्म ट्र्याक ओपन गरेर 2 लेनको बनाइएको छ।
त्यो नगरपालिकाकै
बराङ खोलादेखि नगरपालिकाकै आन्तरिक स्रोतबाटै त्यो गरिएको हो। तपाईँको बराङ खोलादेखि प्यार्जुङसम्मको बाटो पनि चौडा गरिएको छ र त्यति मात्र होइन, अरू वडा कार्यालयहरूमा जाने, टोलहरूमा जाने बाटाहरू पनि पुरै हामीले चाहिँ नगरको चाहिँ एउटा गुरु योजना बनाएर फराकिलो बनाउने काम, ट्र्याक ओपनका काम करिब करिब हामीले समाप्त गरिसकेका छौँ। अब ती बाटाहरूलाई हामीले स्तर उन्नतिको गर्ने मात्रै बाँकी छ। अब यसपटकदेखि हामीले अब
होइन, जनताले अलिकति खोजेको चाहिँ 12 महिना चाहिँ बाटोहरू चलुन्, त्यस पछाडि गएर पक्की बाटो होस्, पिच बाटो होस्।
होइन तपाईँले
हेर्नुहोस् त, त्यो मध्य पहाडी लोकमार्ग बाहेक अन्यत्र नगरपालिकामा एक इन्च पनि बाटो कालोपत्रे छैन।
अब
छिटो कालोपत्रे होस्, सहज होस् भन्ने जनताको आकाङ्क्षा छ नि।
एकदम सही कुरा हो। मध्यपहाडी लोकमार्गको केही भागहरू कालोपत्रे भइसकेको छ। अब धमिलीकुवादेखि बराङ खोलासम्म जाने सडक पनि भर्खरै टेन्डर ओपन भएको छ कालोपत्रेको लागि।
त्यो प्रदेश सरकारबाट।
अब प्रदेश सरकारबाट त्यो थालनी भएको छ। तपाईँको त्यसपछि हरबोटदेखि प्यार्जुङसम्म जाने सडक पनि प्रदेश, केन्द्र र हाम्रो स्थानीय नगरपालिकाको साझेदारीमा यसपटक फेरि टेन्डर भएर काम थालनी पनि भइसकेको छ। त्यस कारणले अब कति पनि भएको छैन भन्ने होइन कि अब बिस्तारै काम थालनी भएको छ। मैले घोषणा पनि गरेको छु र मेरै पालामा हामीले राइनसको चक्रपथ निर्माण हुनेछ, त्यो स्तर उन्नति पिच सहितको कालोपत्री भएर नै काम अगाडि बढ्नेछ। आगामी 2-3 वर्षमा त्यो कामहरू सम्पन्न हुनेछ र सबै स्तर उन्नतिको कुराहरू, ट्र्याक ओपनका कुराहरू समाप्त भइसकेका छन्। अब हामीले हार्ड स्ट्रक्चरका कामहरू मात्रै थालनी गरेका छौँ। तपाईँको हर्रबोटबाट थालनी भइसकेको छ। धमिलीकुवाबाट यता नेपाली डाँडा हुँदै धमिलीकुवादेखि बराङ खोलासम्म यसै वर्ष थालनी भइसक्यो, टेन्डर ओपन भइसकेको छ। ठेकदार यता हरबोटदेखि त ठेकदार पनि नियुक्ति भइसकेको छ भने यता चाहिँ प्रोसेसमा छ। र यसै वर्षबाट थालनी भइसक्यो।
अब त्यो कामलाई चाहिँ समयमै सम्पन्न गर्नको लागि, स्तरीय काम हुनको लागि चाहिँ स्थानीय सरकार, तपाईँहरू जनताको घर दैलोमै भेटिने सरकार, तपाईँहरूको भूमिका के हुन्छ?
हामी स्थानीय सरकारले त्यहाँ मोनिटरिङ गरेनौँ, हिँडेनौँ, अनुगमन गरेनौँ भने त्यो काम राम्रो स्तरयुक्ति खालको नहुन पनि सक्छ। हामीले यो मध्य पहाडी लोकमार्ग पनि त्यहाँ निर्माण भइरहेको छ, तिनीहरूलाई काम गर्नका लागि सहजीकरण गऱ्यौँ र स्थानीय सरकार लागेन भने त्यो छिटो नहुन पनि सक्छ। त्यस कारणले त्यसलाई सिरियसली मैले लिएर यो काम, यो हाम्रो यो स्तर उन्नतिको र यो पिच गर्ने काम चाहिँ यो रिङ रोड छिटो बनाउने काममा म लागेको छु, लाग्नेछु।
बोरङखोलादेखि प्यार्जुङसम्मको बाटो जुन नगरपालिकाले आफूले चाहिँ इनिसिएसन लिएर सुरुवात गरिरहेको छ, त्यसको प्रगति चाहिँ के छ?
बोराङ खोलादेखि प्यार्जुङसम्मको बाटो र स्थानीय नगरपालिका र प्रदेशको साझेदारीमा त्यो निर्माण हुनेछ र अहिले पनि हाम्रो नगरपालिकाको 30% र प्रदेशको 70% लगानीमा त्यो बाटो हुँदैछ र अहिले हामीले पक्की नाली बनाउने, ग्राभेल गर्ने कामलाई अगाडि बढाउनेछौँ र आगामी वर्षदेखि त्यसलाई पनि कालोपत्रेमा विकास गरेर लैजाने कुरा छ र त्यो बाटो चाहिँ आगामी 3 वर्षमा हामी सम्पन्न गर्ने लक्ष्य राखेका छौँ।
स्रोत हुँदाहुँदै पनि खानेपानीको अझ व्यवस्थित केही ठाउँमा त एक घर एक धारा छन्, खानेपानी अझै तल्लो बेल्टमा चाहिँ समस्याको रूपमा देखिया छ।
खानेपानीको विकराल समस्या भएको चाहिँ राइनास नगरपालिकाको वडा नम्बर 7 जुन गरमबेसी भन्ने ठाउँमा चाहिँ अलिअलि समस्या छ, त्यहाँको पनि अहिले खानेपानीको एक घर एक धाराको कार्यक्रम सञ्चालन गरिएको छ र त्यो छिटै समस्या समाधान आउनेछ। बृहत खानेपानी योजना सञ्चालन गर्ने भनेर अहिले त्यो खानेपानीको फिजिबिलिटी अध्ययनका लागि 50 लाख प्रदेश सरकारबाट प्राप्त भएको थियो र त्यो अनुसार अहिले हामीले डिटेल सर्वे गर्दैछौँ र राइनासको खानेपानीलाई समस्यालाई समाधान गर्ने भनेर डिपिआर तयार गर्दैछौँ।
स्वास्थ्य चौकीहरू, स्वास्थ्य केन्द्रहरू, सहरी स्वास्थ्य केन्द्र भनिन्छ नगरपालिका भइसके पछाडि यहाँले नगर स्तरीय हस्पिटल बनाउने भनेर पनि पहिलो नगरसभाबाटै घोषणा गर्नुभएको थियो। के छ स्वास्थ्यको पहुँच जनताहरूलाई?
अब हाम्रो नगरपालिकामा 6वटा स्वास्थ्य चौकीहरू छन् र अहिले 4वटा वडामा चाहिँ स्वास्थ्य चौकी छैन, त्यसलाई सहरी क्लिनिकको रूपमा विकास गर्ने भनेर हामीले त्यो 4वटा ठाउँमा पनि स्वास्थ्य चौकीहरू स्थापना गर्ने प्रारम्भिक कुराहरू अगाडि बढाइसकेका छौँ। त्यसको लागि भवन डिभिजनबाट चाहिँ रकम पनि प्राप्त भएको छ र अब जग्गा व्यवस्थापन भएको ठाउँमा यसै वर्षबाट त्यो निर्माण कार्य अगाडि बढ्नेछ। स्वास्थ्य चौकीको छ र यो हाम्रो नगरपालिकामा नगर स्तरीय हस्पिटल निर्माण गर्नका लागि राइनास नगरपालिकाको वडा नम्बर 4 सातबिसे जहाँ चक्रतीर्थ छ त्यहाँ चाहिँ जग्गाको व्यवस्थापन भइसकेको छ र त्यो हस्पिटलको डिपिआर समेत हामीले निर्माण गर्ने काम अगाडि बढाएका छौँ र अर्को वर्षदेखि त्यो हस्पिटलको निर्माण कार्य अगाडि बढ्नेछ र त्यसको लागि प्रदेश सरकारबाट पनि हामीलाई कार्यक्रम आइसकेको हुनाले हामीले बोले अनुसारको काम अगाडि बढाउँछौँ र सम्भव
त्यो भएका स्वास्थ्य केन्द्रहरूमा पनि औषधि, उपकरण, जनशक्ति के छ अवस्था?
अब सबैमा फुलफिल दरबन्दीहरू अहिले छँदैछन्। हाम्रा 6वटै स्वास्थ्य चौकीमा अलि जनघनत्व अनुसार चक्रतीर्थ जुन जहाँ हस्पिटल हामीले निर्माण गर्नेछौँ त्यो त्यहाँ चाहिँ अलिक बढी जनघनत्व छ, त्यो स्वास्थ्य चौकीमा चाहिँ भएको अहिले भएको दरबन्दी अलि भ्याइरहेको छैन। नत्र अरू 3वटा जहाँ नमुना किसिमका स्वास्थ्य चौकीहरू छन्, बर्थिङ सेन्टर हुन्छ, त्यहाँ सबै कामहरू अगाडि बढाइन्छ। धमेलीकुवा, तार्कुघाट र चक्रतीर्थमा अलि हस्पिटलको स्टाइलले चाहिँ स्वास्थ्य चौकीहरू सञ्चालित भइसकेका छन् र भलाया खर्क, मोरियाकोट र प्यार्जुङमा चाहिँ स्वास्थ्य चौकीमा दरबन्दी फुलफिल छ, त्यहाँको म्यानेजमेन्ट अनुसार चाहिँ सेवा सुविधा भएको छ र औषधिको अभाव हामीले हुन दिएका छैनौँ।
सार्वजनिक शिक्षामा धेरै लगानी हुन्छ, मान्छेहरूको बढी सहर पस्ने पनि शिक्षाकै कारणले हो। यो सुधारको लागि चाहिँ यहाँले के गर्नुभएको छ?
हामीले यो सामुदायिक विद्यालयहरूलाई कसरी राम्रो स्तर युक्ति विद्यालय बनाउन सकिन्छ भनेर प्रयत्न जारी गरेका छौँ। हामीले बेला बेलामा शैक्षिक मेलाहरू आयोजना गरेका छौँ। विद्यार्थीहरूले चाहिँ बनाएका कुराहरूलाई शैक्षिक मेला मार्फत त्यसलाई प्रदर्शन गरेका छौँ। उनीहरूको आन्तरिक प्रतिस्पर्धा गराएका छौँ र शिक्षकहरूलाई बेला बेलामा ट्रेनिङको व्यवस्था गरेका छौँ। तैपनि अभिभावकको मन यो संस्थागत विद्यालयहरूले जितिरहेको छ। सामुदायिक विद्यालयभन्दा संस्थागत विद्यालयमा विद्यार्थी र अभिभावकहरूको त्यता आकर्षण बढिरहेको छ, त्यसलाई अझै चिर्न सकिएको छैन। तैपनि गत वर्षभन्दा यस वर्ष चाहिँ हाम्रो सामुदायिक विद्यालयमा चाहिँ विद्यार्थीहरू आउने क्रम बढ्यो।
त्यहाँ कक्षा कोठाको सिकाइलाई अलिकति प्रभावकारी बनाउनलाई विषयगत शिक्षक, त्यसबाट शिक्षक दरबन्दी लगायत अरू धेरै कुराहरू हुन्छन्, त्यो त अहिलेसम्म त तपाईँहरूलाई अधिकार पनि भएन।
होइन, हामीले त्यो विषयमा हामीले छलफल गरिरहेका छौँ र हामीले योजना पनि बनाएका छौँ। शिक्षकहरूको दरबन्दी मिलान गरेका छौँ। कम शिक्षक भएको ठाउँमा बढी शिक्षकहरू पठाउने, बढी भएको ठाउँमा घटाउने, विद्यार्थी सङ्ख्याको आधारमा हामीले शिक्षक व्यवस्थापन गरेका छौँ। प्रहरूको भेला गरेर ल तपाईँहरूको चाहिँ अहिले भर्ना दर कस्तो भयो त, के कति प्रगति गर्नुभयो भनेर सोद्धाखेरि उहाँहरूले माध्यमिक विद्यालयका चाहिँ शिक्षक प्रहरूले चाहिँ कमसेकम हरेक विद्यालयमा चाहिँ 50 देखि 100 सम्म विद्यार्थीहरूको भर्ना दर बढेको, संस्थागत बोर्डिङ विद्यालय स्कुलहरूबाट चाहिँ सामुदायिक विद्यालयहरूमा विद्यार्थी आएको कुराहरू उहाँहरूले बताउनु भयो। त्यो समग्र नगरपालिका हिसाब गर्ने हो भने 400-500 विद्यार्थीहरू यसपटक संस्थागत विद्यालयबाट सामुदायिक विद्यालयमा प्रवेश गरे। यो चाहिँ अब यसलाई अझै बढाएर लैजाने हो भने अब बिस्तारै सामुदायिक विद्यालयप्रति जनता र अभिभावक र विद्यार्थीहरूको विश्वास बढिरहेको छ।
कृषिमा एकदम सम्भावना बोकेको नगरपालिका यहाँको कृषिमा चाहिँ के छ अलिकति व्यावसायिक हिसाबले गर्नको लागि?
कृषिको लागि हाम्रो नगरपालिका जुन राइनस्टार क्षेत्र जुन एकदम राम्रो छ, समूह फाँटहरू छ, राइनस्टार सिँचाइ आयोजना मध्य पहाडकै सबैभन्दा ठुलो सिँचाइ आयोजना हामी कहीँ सञ्चालित छ। त्यत्रो सिँचाइ आयोजनाबाट प्रयोग गरेर हामीले धेरै उत्पादनमा किसानहरूलाई जोड दिएका छौँ र हामीले त्यहाँ खाद्य बाली त हाम्रो निरन्तर उत्पादन भएकै थियो, अब नगदे बालीतिर पनि हामी जानुपर्छ भनेर किसानहरूलाई मैले अहिले जसले फलामे टनेलाहरू निर्माण गर्छ त्यसलाई चाहिँ प्लास्टिक फ्रीमा दिने कार्यक्रम ल्याएको छु र अहिले धेरै किसानहरूले चाहिँ 4-5 वटा 6 वटासम्म चाहिँ टनेलाहरू निर्माण गर्नुभएको छ। व्यावसायिक हिसाब किताबले तरकारी खेती गर्ने काम चाहिँ अगाडि बढेको छ। तपाईँको गरमबेसीमा छ, धमेलुकामा छ, तारुहाटमा छ, बराङ खोलातिर छ, ठाउँ ठाउँमा चाहिँ अहिले किसानहरू चाहिँ प्रतिस्पर्धा, कसले धेरै टनेला बनाउने र नगदी तरकारीहरूको उत्पादन गर्ने भनेर हाम्रो नगरपालिकामा अहिले चाहिँ प्रतिस्पर्धा चलेको छ र हामीले धेरै बिउ बिजन पनि सुपथ मूल्यमा बाँडेका छौँ र किसानहरूले उत्पादन गरेका चिजहरूलाई कोल्ड स्टोरसम्म पुर्याउनका लागि पनि नगरपालिकाले ढुवानीको समेत व्यवस्था गरेर सबैलाई स्वरोजगार हुनुहोस् है भनेर हामीले भनेका छौँ र हाम्रो नीति तथा कार्यक्रममा पनि त्यो कुरा उल्लेख गरेको हुनाले अहिले चाहिँ अब हाम्रो धेरै त्यहाँ कल कारखाना नभएको, अन्य कुराहरू नभएको हुनाले त्यो हाम्रो त्यो समूह ठाउँ फाँटलाई हराभरा बनाउनु उद्देश्यले स्थानीय जनता, स्थानीय किसान नै परिचालित भयो भने मात्रै राम्रो हुन्छ भनेर उहाँहरूलाई कन्भिन्स गराइएको छ। र हाते ट्र्याक्टरहरू त्यसलाई अब किसानलाई चाहिँ यन्त्रीकरण गर्नुपर्छ भनेर सबै किसानहरूलाई 50% छुटमा चाहिँ हाते ट्र्याक्टरहरू, मिनी टेलरहरू हामीले चाहिँ वितरण गर्ने काम नगरपालिकाले गरिरहेको छ, निरन्तर हरेक वर्ष गरिरहेको छ। र त्यो हाते ट्र्याक्टर प्रयोग गर्नका लागि किसानहरू पनि अब आकर्षित हुनुभएको छ, धेरै माग पनि भइरहेको छ। त्यो अनुसार अगाडि बढाएर अब उत्पादनसँग किसानलाई हामीले जोड्ने कार्यक्रम ल्याइरहेका छौँ।
नगरपालिका भइसके पछाडि ती जमिनहरूमा चाहिँ सहरीकरण बढ्दो छ, धेरै मान्छेहरू बसाइँ सरेर त्यहाँ आउने।
हामीले घर नक्सा पास गर्ने व्यवस्था मिलाएका छौँ। त्यस कारणले जसले पनि जहाँ फाटकको माझमा गएर घर बनाइहाल्ने व्यवस्थालाई हामीले न्यूनीकरण गरेका छौँ। पहिला त त्यो सिस्टम लागू नहुँदा घरहरू बने होलान्, तर अहिले चाहिँ हामीले घर नक्सा पास नगरिकन, सडकको मापदण्ड नछोडिकन कसैले पनि घर बनाउन पाउँदैन र नगरपालिकाको नियमअनुसार हामीले वर्गीकरण गरेको सडकको मापदण्ड अनुसार घर निर्माण गर्ने व्यवस्था मिलाएका छौँ।
कला संस्कृति प्रकृतिमा एकदमै धेरै धनी छ यहाँको नगरपालिका। राइनसकोट अहिले नयाँ गन्तव्य एकदमै धेरै आकर्षणको केन्द्र बनाएको छ। यो पर्यटकीय क्षेत्रहरूको विकासको लागि चाहिँ के गर्नुभएको छ यहाँले?
अब राइनसकोट जुन भूकम्प पछाडि पुनर्निर्माण भयो र पुनर्निर्माण पछाडि हामीले राइनसकोटको एउटा इतिहास छ, त्यो ऐतिहासिक थलो पनि हो र त्यसलाई पर्यटकीय हिसाब किताबले विकास गर्नुपर्छ भनेर त्यहाँ पहिलो सुरुमै होमस्टेको स्थापना हामीले गऱ्यौँ र अहिले देशका विदेशका धेरै ठाउँबाट राइनसकोटमा चाहिँ पर्यटकहरू आउने काम भइरहेको छ र त्यहाँको आर्थिक अवस्था पनि बिस्तारै सुध्रिएको छ र त्यहाँ हामीले पार्क बनाएका छौँ, राम्रो मठ मन्दिरहरू निर्माण गरेका छन्, राम्रो किसिमको खेल मैदान बनाइएको छ, ती घरहरूलाई पनि व्यवस्थित बनाएर पाहुनाहरूलाई सत्कार गर्ने, त्यहाँको लोकल प्रडक्टलाई चाहिँ खुवाउने, अर्ग्यानिक चिजहरू चाहिँ खुवाउनुपर्छ भनेर त्यसको लागि हामीले नगरपालिकाले वातावरण बनाएर त्यहाँका होमस्टे सञ्चालक साथीहरूलाई पनि बेला बेलामा कोअर्डिनेसन गरेर काम अगाडि बढाइरहेका छौँ। र राइनसकोटको ऐतिहासिकता जुन शाह वंशको पालादेखिको त्यो यहाँको ऐतिहासिकता छ, त्यसलाई बिस्तारै हामीले पुनर्निर्माण गराएर पर्यटकहरूको आकर्षणको केन्द्र बनाउने योजना बनाएका छौँ। राइनसकोटको अलि तल मोरियाकोटमा भक्ति पार्क, भक्ति थापा जुन ऐतिहासिक पुरुष हुनुहुन्छ उहाँको सम्झनामा ठुलो एउटा राम्रो किसिमको पार्क निर्माण गर्दैछौँ। भक्ति थापा 15 फिट अल्को मूर्ति राख्दैछौँ। त्यो मूर्तिबाटै नै राइनसकोटको यात्रा सुरु हुनेछ र त्यस कारणले त्यो राइनसकोटबाट धेरै ठाउँ 16-17 जिल्लाहरू देखिन्छ, धेरै गाउँ बस्तीहरू देखिन्छ, त्यहाँको भ्यू राम्रो छ। त्यो भ्यू अवलोकन गर्नका लागि पनि अहिले धेरै पर्यटकहरू त्यहाँ आउने, घुम्ने जाने भइरहेको छ र त्यहाँको अझै नपुगेका कुराहरूलाई पुर्याउने, त्यहाँ बाटो धुले छ त्यसलाई पिच गर्ने, पर्यटकहरूलाई आगमन गर्नका लागि सजिलो होस् भन्ने उद्देश्यका साथ हामीले विभिन्न प्रदेश सरकारको सहयोगमा र नगरपालिकाको समेत लगानीमा त्यस्तो ऐतिहासिक कोटलाई व्यवस्थित बनाउने काममा लागिरहेका छौँ। त्यो कोटको व्यवस्थापन भइसकेपछि त्यो कोट हुनका लागि उता बोराङ खोलादेखि, चक्रतीर्थदेखि, उता धमेलीकुवादेखि, तारुवारदेखि विभिन्न नाकाबाट त्यो कोटमा पुग्नका लागि हामीले पैदल मार्गको पनि व्यवस्थापन गर्ने हाम्रो योजना लक्ष्य छ।
यो प्रकृति मात्र होइन, संस्कृतिमा पनि एकदम धेरै धनी र विविधता छ। हरेक वडामा फरक फरक संस्कृतिहरू छ। ती संस्कृति चाहिँ अहिले आफ्नै टोल समुदाय वडा गाउँमा मात्रै केन्द्रित छ। त्यसलाई अलिकति संरक्षण र प्रवर्धन गर्नलाई चाहिँ खासै प्रयास भएको देखिँदैन नि।
अब होइन, हामीले चाहिँ त्यसको लागि पनि प्रयास गरेका छौँ। अब घाँटुको संरक्षण भइरहेको छ, गुरुङहरूको त्यो सोरठी नाचको उहाँहरूले व्यवस्थित गर्नुभएको छ, त्यसका लागि हामीले नगरपालिकाले चाहिँ कुराकानी अगाडि बढाएका छौँ। अब बोराङको बालुनको संरक्षण गर्नुपर्छ भनेर उहाँहरूलाई प्रमोटको लागि तपाईँहरूलाई चाहिने सामान के के छन्, के कुराहरू हामीले दिँदाखेरि तपाईँहरू उत्साहित भएर आफ्नो पुरानो कल्चर संस्कृतिलाई जोगाउनुहुन्छ भन्दाखेरि उहाँहरूले मागेका चिजहरू बेला बेलामा चाहिँ उहाँहरूले चाहिँ देखाउँदा विभिन्न किसिमका समस्याहरू परेको बेला सहयोग गर्ने, उहाँहरूले कार्यक्रम गरेको बेला सहयोग गर्ने र हामीलाई बोलाएको बेला जाने, उहाँहरूलाई उत्साहित बनाउने काममा हामी लागेका छौँ।
धेरै नगरपालिकाहरूमा चाहिँ यो दुईवटा पार्टी तिनवटा पार्टीको अल्पमत बहुमतको कुराहरू, कार्यपालिकामा चाहिँ विवादका कुराहरू देखिन्छ। त्यस्तै मध्ये राइनस नगरपालिका पनि एउटा हो। तर फेरि प्रदेश र सङ्घमा चाहिँ तपाईँको पार्टीको बहुमत छ। त्यो काम गर्नलाई चाहिँ सजिलो असिलो के छ कठिनाइहरू?
त्यो त अब हाम्रो यो संसदीय अभ्यास अब मल्टी पार्टी सिस्टम भएको हुनाले धेरै मान्छेहरू पार्टीगत लबीमा लाग्नु त स्वाभाविक हो। त्यसमा राइनस नगरपालिका पनि अछुतो छ भन्दिनँ, तैपनि मैले चाहिँ सबै पार्टीबाट निर्वाचित साथीहरूलाई अब हामी पहिला चुनावको बेला पार्टी सङ्गठन निर्माण गर्ने बेला हामी आफ्नो झन्डा बोकेर जाउँला, तर हामीलाई जनताले निर्वाचित गरिसके पछाडि हामी चाहिँ जनताको यो आफ्नो नगरपालिकाको आफ्नो ठाउँको विकासको निम्ति हामी एकमत एकता भएर लाग्नुपर्छ। यसमा चाहिँ यो पार्टी ऊ पार्टी भनेर लाग्नु हुँदैन भन्ने उद्देश्यका साथ मैले साथीहरूलाई जो निर्वाचित साथीहरू छन् उहाँहरूलाई कन्भिन्स गराउने प्रयत्न गरेको छु। त्यही अनुसार खासै त्यस्तो किसिमको समस्या अहिलेसम्म आएको छैन र कुनै पनि समस्या आयो भने त्यसलाई बस्ने छलफल गर्ने तरिकाले नै मैले टुङ्ग्याउने गरेको छु।
प्रदेश र सङ्घमा तपाईँको पार्टीको बहुमत छ, 3 जना प्रदेश सभाको संसद हुनुहुन्छ, तैपनि अब त्यो त्यति धेरै विकासका कामहरू चाहिँ अझ बढी आयोजनाहरू चाहिँ लान नसकेको देखिन्छ नि। पूर्वी लमजुङ सधैँ पछाडि परेको छ नि।
तपाईँले भनेअनुसारकै त होइन, हाम्रो पार्टीको प्रदेशमा बहुमतको सरकार छ, केन्द्रमा पनि छ र केन्द्र सरकारको पनि हामीलाई सहयोग नमिलेको छैन, सहयोग मिलेकै छ, राम्रै किसिमको बजेट परेको छ। अब प्रदेशको त पनि परेको छ। डाँडादेखि धमेलीकुवा बोराङ खोलासम्मको सडकलाई 39 करोडको त प्रदेशकै सरकारकै अगुवाईमा हाम्रो टेन्डर भइसक्यो, अनि परेन भन्नै मिलेन। तपाईँको सङ्घको पनि हामी कहाँ कार्यक्रम छ। राइनस्टार सिँचाइ आयोजना पुनर्निर्माण गर्नलाई कमसेकम 20-25 करोड चाहिन्छ, त्यतिले पनि नपुग्ला, पचासौँ करोड चाहिन सक्छ। त्यो पनि सङ्घ सरकारले हामीलाई सहयोग गर्ने प्रतिबद्धता भइसकेको छ। यस वर्षको बजेटमा त्यसलाई सम्बोधन हुन्छ। त्यस कारणले परेको छैन भन्ने कुरा त हुँदै होइन। हाम्रो नगरपालिकामा मात्रै 50 करोडभन्दा माथि प्रदेश सरकारको यसपटक कार्यक्रम छ।
अलि जनताहरूको गुनासो चाहिँ नगर प्रमुखज्यूले चाहिँ भेगीय राजनीति अलिक गर्नुभयो, आफ्नै क्षेत्रमा विकास निर्माणका कामहरू अलि बढी भए, बजेट धेरै गयो भन्ने पनि एकदम एकदम धेरै गुनासो छ नि।
होइन, यो चाहिँ मान्छेहरूले गरेको पूर्वाग्राही कुरा हो। मैले त 10वटा वडा छ हाम्रो नगरपालिकामा, 10वटै वडाका वडा अध्यक्षहरूसँग कोअर्डिनेसन गरेर समानुपातिक वितरणको नीति मैले लिएको छु। त्यस कारणले कोही कोही मान्छेले चाहिँ यसो आरोप लाउने केही पनि कुरा नपाएपछि उसले त भेगीय कुरा गरे भने होलान्। तपाईँको मेरो भेगतिर र तल्लो भेग र उपल्लो भेग भन्ने छ, उपल्लो भेगको बजेटको सिलिङ हेर्नुहोस् र तल्लो भेगको बजेटको सिलिङ हेर्नुहोस्, त्यसमा प्रष्ट हुन्छ। त्यस कारणले त्यो कोही कोही मान्छेले चाहिँ केही कुरा नपाएपछि एउटा आरोप लगाइदिउँ, भेगीय कुरा गरेको छ भनिदिउँ भन्ने होला। उहाँहरूले त्यो चाहिँ नबुझिकन भन्नुभएको कुरा हो। 10वटै वडामा हामीले चाहिँ बराबर किसिमको त्यहाँको जनसङ्ख्या, त्यहाँको भूगोल, त्यहाँको वस्तुस्थिति अनुसार वडाबाट योजनाहरू छानेर ल्याइएको हुन्छ र त्यो ल्याएको योजनालाई चाहिँ व्यवस्थित हिसाब किताबले त्यो कति आवश्यकता छ, यो वर्ष पुरा गर्न सकिने छ कि छैन, कति स्थानीय सरकारबाट गर्न सकिन्छ, कति प्रदेशबाट गर्न सकिन्छ, कति सङ्घमा पठाउनुपर्छ भनेर त्यही किसिमको काम गरिरहेको छु र केन्द्रमा पनि त्यही किसिमको लबिङ गरिरहेको छु।
तपाईँहरू अलिकति सुविधा भोगी पनि हुनुभयो, जस्तै नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासक सबैलाई गाडी चाहियो, त्यो लगायत अरू धेरै सुविधा भोगी भयो भन्ने पनि छ नि जनताको।
होइन, त्यो त त्यो हुनसक्छ, जनताको त्यो आरोप चाहिँ हुनसक्छ। स्थानीय नगरपालिकामा अब तपाईँको कामहरू धेरै हुन्छन्, अब जनताले धेरै ठाउँमा बोलाउनुहुन्छ, कार्यक्रमहरू धेरै हुन्छन्, परिचालित गर्नुपर्ने हुन्छ। अब नगर प्रमुखलाई बोलाइएको हुन्छ, त्यहाँ जानु पर्यो, गाडी प्रयोग गर्नु पर्यो। अब त्यसमा फेरि उपप्रमुखलाई अर्को ठाउँमा बोलाएको हुन्छ, उहाँलाई पनि जानुपर्ने होला। अब अफिसको सबै कामहरू व्यवस्थित हुन्छ, विभिन्न एनजिओ आइएनजिओ विभिन्न किसिमका कार्यक्रमहरूमा प्रमुख प्रशासनिक अधिकृतलाई पनि बोलाइएको हुन्छ। अब तिनैजनालाई एकै ठाउँ बोलाउने भए त एउटै गाडीले हुन्थ्यो हेर्नुहोस्। अब तिनजनालाई तिनतिर बोलाएपछि त तिनतिरै जानु पर्यो। त्यस कारणले त्यो तिनवटा गाडीको आवश्यकता पर्यो होला। त्यो हाम्रो नगरपालिकामा मात्रै होइन, देशैभरिका नगरपालिकामा उपप्रमुखज्यूहरूको चाहिँ लाई गाडीको व्यवस्था भएन भनेर उपप्रमुखहरूको भेलामा धेरै ठुलो सरकारकै, नेपाल सरकारकै फोरममा पनि कुरा उठिरहेको छ नि। त्यस कारणले प्रमुख प्रशासकीय अधिकृतहरूले अफिस चलाउनका लागि पनि सवारी साधनको आवश्यक पर्छ र यो हाम्रो नगरपालिकामा चाहिँ नगर प्रमुखलाई गाडीको व्यवस्था थियो र एउटा गाडी चाहिँ अफिसको लागि व्यवस्था थियो र उपप्रमुख प्रमुख प्रशासकीय अधिकृतले मिलेर त्यसलाई प्रयोग गरिरहनु भएको थियो र त्यो बेला बेलामा गाडीको बिग्रियो भने पनि समस्या आउने विभिन्न कारणले सुविधाभोगी होइन कि त्यो आवश्यकतालाई महसुस गरेर तिनवटा गाडीको व्यवस्था गरिएको हो।
आवश्यकता। मर्स्याङ्दी नदी र चम्पावती नदीको बिचमा छ, सडकका पूर्वाधारहरूको आधारहरू धेरै खडा भएका छन्, जनसङ्ख्याको हिसाबले पनि थोरै छ, क्षेत्रफलको हिसाबले पनि त्यति ठुलो होइन, सानै छ। त्यस्तो सुन्दर नगरपालिकालाई एकदम दिगो रूपमा व्यवस्थापन गरेर सुन्दर नगरपालिका बनाउनलाई चाहिँ यहाँको योजनाहरू चाहिँ के के हुने?
एक किसिमको सडक सञ्जाल निर्माण भइसकेको छ। ती सडकहरूलाई अब पहिलो कुरो त राइनस नगरपालिकाको रिङ रोडलाई व्यवस्थित बनाउनु पर्यो, त्यो रिङ रोड कालोपत्रे हुनु पर्यो, त्यो उद्देश्य पहिलो मैले त्यो लिएको छु। र दोस्रो चाहिँ टोल टोलमा गएका सडकहरू जहाँ त्यसलाई स्तर उन्नति गर्ने र मानिसहरू बिरामी भएको बेला एम्बुलेन्स 12 महिना त्यहाँ पुगोस् भन्ने उद्देश्य मैले पहिलो राखेको छु भने दोस्रो चाहिँ तपाईँको हाम्रा दुईवटा सिँचाइ आयोजना छन्, एउटा राइनस्टार सिँचाइ आयोजना, एउटा पाङ्ग्रे हरबट सिँचाइ आयोजना। त्यो दुईवटा सिँचाइ आयोजनालाई पुनर्निर्माण गराएर त्यहाँ चाहिँ 12 महिना पानी आउने व्यवस्था मिलाउने हामीले गर्नुपर्छ र त्यो सम्पन्न भइसकेपछि हामीले त्यहाँ कृषिको यान्त्रिकरण गर्ने र धेरै उत्पादन राइनसबाट गरेर अरू नगरपालिकामा पठाउने हाम्रो त्यो लक्ष्य छ। र पर्यटकीय हिसाब किताबले राइनस कोटलाई एउटा गन्तव्य बनिसकेको छ र अझै त्यसलाई व्यवस्थित बनाउने काममा हामी लाग्नेछौँ। र हस्पिटलको कुरा हामीले त्यसलाई सुरुवात गरिसकेका छौँ। स्कुलहरू, सामुदायिक स्कुललाई व्यवस्थित बनाउने र आवासीय विद्यालयहरूको रूपमा विकास गर्ने लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ। भने हस्पिटल पनि अब एउटा सबोदर हस्पिटल छ भने अर्को सात विषयमा एउटा नगर स्तरीय हस्पिटल अब निर्माण गरेर स्वास्थ्य क्षेत्रमा पनि मानिसहरूलाई चाहिँ सेवा दिने यति काम हामीले गऱ्यौँ भने त्यहाँका जनताहरू बसाइँ सरेर अरू जिल्ला जाने, अरू सहर जाने कुराहरू घट्नेछ, घटिरहेको पनि छ र त्यो एउटा व्यवस्थित किसिमको राइनस नगरपालिका बनाउने चाहिँ योजना मैले बनाएको छु।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
स्टुडियोमा मलाई बोलाउनु भयो, आफ्नो नगरपालिकाका आफ्ना केही कुराहरू भन्ने अवसर दिनुभएकोमा यस जनता टेलिभिजनलाई र विशेष गरी विक्रमजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ लमजुङ जिल्लाको राइनस नगरपालिकाको नगर प्रमुख सिंहबहादुर थापासँग। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।